स्कुल जान लाग्यो? के गर्न? क क गर्न हो? हो। के खायो? छोरीलाई मम्मीको माया लाग्छ कि ड्याडीको?
ड्याडीको, मम्मी।
दुइटैको लाग्छ? आउन्न भनेर भने। अनि त्यसपछि मैले भने आउँदिनँ म, मेरो जन्मदिनमा आतिस र म आउनुलाई भनेर भने। अनि त्यसपछि आउनु न आउनु भनेर के के भन्दै थियो, मैले म आउन सकिनँ। ल जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति हुँदै जाओस्, अझै राम्रो हुँदै जाओस्, सद्बुद्धि पलाओस् भनेर चाहिँ मैले आशीर्वाद दिएर जन्मदिनको शुभकामना दिएँ। मैले फोन राखिदिएँ। केही समय पर्खिनुहोस्, त्यसपछि सँगै भिडियो हेर्नुहोला, सँगै देख्नुहोला, सँगै पाउनुहोला होइन। तर अहिले तत्काललाई छैन, तत्काल धेरै कुराहरू गर्नु छ। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज चाहिँ छोरी र म छौँ। छोरी कहाँ जान लाग्यो? Good morning.
Good morning.
कहाँ जान लाग्यो? स्कुल जान लाग्यो? के गर्न? क क गर्न हो? हो। के खायो? छोरीलाई मम्मीको माया लाग्छ कि ड्याडीको?
ड्याडीको, मम्मी।
दुइटैको लाग्छ? हो। हिजो कोसँग सुत्यो साँझ? कोसँग नुनु गरेको? मम्मीसँग हो? हो, ओके। अनि आज चाहिँ म छोड्न जाँदैछु छोरीलाई। अनि भाइले यहाँसम्म लिएर आइदियो छोरीलाई। अब छोरीलाई आज छोड्नेदेखि लिने मेरो आजको प्रोग्राम छ। अनि बाँकी कुरो के कस्तो हुन्छ, आज छोरीलाई सानो यसो डिनर पनि गराउँला, किनकि लामो समय भयो छोरीले स्कुलमा चाहिँ ड्याडीको कुरो ड्याडीको कुरो एकदमै गर्छिन् रे। अनि म्यामहरूले पनि भन्नुभएको थियो अरे, ड्याडीको कुरो गरेर वाक्कै लाउँछिन् माइसाले जतिखेर पनि भनेर। खै छोरी के लगेर गएको त त्यो? हेलिकप्टर? हेलिकप्टर हो? One helicopter and two helicopter हो? Two helicopter? Okay. अनि त्यही हो कुराकानी। अब स्कुल जान्छन् छोरी, होइन त? जाने हो?
जाने।
ओके ल। अनि एकचोटि चाहिँ माइसाले चाहिँ ड्याडीको कुरो गर्छिन् धेरै, अनि ड्याडीलाई चाहिँ छोड्न पठाइदिनु भनेर भन्नुभएको थियो अरे म्यामले। सो आज चाहिँ म छोड्ने प्लस ल्याउने काम चाहिँ गर्नेवाला छु छोरीलाई। छोरी यता हेर, ल अब जाम है त। ल छोरीको स्कुल आइपुग्यो। छोरी ब्याग खोइ, ब्याग बोक, बाई खोइ त, बाई बाई नगर्ने, ड्याडीलाई बाई नगर्ने, बाई छोरी बाई। उसलाई त स्कुल जान हतार, बाई नभनिकनै गइहाल्यो नि कहाँ पुग्यो। छोरी बाई बाई। माइसा हेर त नटेडेर गयो। आइसक्रिम ल, आइसक्रिम, बाई बाई। अह, उसले बाई नै गरेन। ल उहाँ पुगिसक्यो छोरीभित्र म्यामसँग। बाई नै नबनेर गएन आज चाहिँ छोरी चाहिँ। खोइ बानी नै नभए हो कि बाई नभनिकन दौडेर फुत्तै गएर उहाँ पुगिसकेँ। अब म पनि जान्छु, ब्याङ्कमा काम छ आज, ब्याङ्कतिर जान्छु। छोरीलाई लिन पनि आउँछु। यो चाहिँ छोरीको स्कुल। ओके साथीहरू, म छोरीलाई पुऱ्याएर, स्कुल पुऱ्याएर फर्किँदा छोरीले बाई भन्न मानिनन्, बाई भन्दै भनिनन्, सायद बिर्सिन् जस्तो लाग्यो बाबालाई चाहिँ। यति धेरै माया गर्ने छोरी हो, तर बाई भन्दाखेरि पनि बाई बाई पनि कतिचोटि भने, आइसक्रिमको लोभ देखाएर भन्दा पनि नो बाई भनेर गइन्। ठिकै छ, केही पनि भएन। अनि त्यसपछि अर्को कुरो चाहिँ के भन्न आएको भन्दाखेरि तपाईँहरूले भन्नुभएको छ एपिसोड बाई एपिसोड यो कुरो होइन, मैले मेरो मुखबाट बोल्न केही कुराहरू सुन्न चाहनु भएको थियो तपाईँले होइन। म जबसम्म चुप थिएँ तबसम्म चुप बस्यो हिमेश भनेर भन्नुभयो, बोल्न थालेँ, बोलेपछि नाटक नौटङ्की धेरै भयो भन्नुहुन्छ, ठिक छ, it's okay. र अर्को कुरो म तपाईँलाई के भन्न आएको भन्दाखेरि आज लामो समयपछि मेघाको फोन आयो, मेघाको जन्मदिन। मैले म्यासेज पनि गरेँ, तर मेसेन्जरमा गरिनँ, नम्बरमा ह्याप्पी बर्थडे भनेर गरिदिएँ, किनकि मलाई पनि मेरो जन्मदिनमा मेघाले सेम त्यही गरेको थियो। अनि र अर्को कुरो, मेरो जन्मदिनमा छोरी सलिना अनि बखत भाइ म भएर चाहिँ हामीले फार्ममा मनाएको थियौँ जन्मदिन मेरो चाहिँ। अनि त्यसपछि उसलाई चाहिँ अब के सोच लागेछ, अनि हेलो भने फोन आयो, फोन आइसकेपछि हेलो भने, हेलो भनिसकेपछि मैले सिधै भने ल जन्मदिनको धेरै धेरै शुभकामना छ भनेर भने। अनि त्यसपछि हजुर आउनुहुन्न भनेर भने। अनि त्यसपछि मैले भने आउँदिनँ म, मेरो जन्मदिनमा आतिस र म आउनुलाई भनेर भने। अनि त्यसपछि आउनु नआउनु भनेर के के भन्दै थियो, मैले म आउन सकिनँ। ल जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति हुँदै जाओस्, अझै राम्रो हुँदै जाओस्, सद्बुद्धि पलाओस् भनेर चाहिँ मैले आशीर्वाद दिएर जन्मदिनको शुभकामना दिएँ, मैले फोन राखिदिएँ होइन। अनि त्यसपछि आउनु, सेलिब्रेट नगरे पनि आउनु, छोरीले केक काट्ने भनेको छ भन्थ्यो होइन, छोरीले केक काट्ने भनेको छ भनेपछि ल ठिकै छ, छोरीको लागि एउटा घरमा ल्याएर केक काट्दे, केक काटेर आमा छोरी मजाले बसेर खाऊ, रमाइलो गर भनेर भने। त्यति भनिसकेपछि सक्यो। हुन पनि हो, अब के खानलाई अहिले चाहिँ केक खानलाई जानु त होइन त, मेरो जन्मदिनमा नआउने उसको जन्मदिनमा चाहिँ म केक खानलाई जाने, त्यो त म जाने कुरो नै भएन। मैले त्यही भने, कस्तो घाम परेको आँखामा। अनि त्यही हो, उसको जन्मदिनको भिडियो तपाईँले हेरेपछि थाहा पाउनु होला मैले सत्य बोलेको थिएँ कि झुट बोलेको थिएँ भनेर, उसले फोन गरेको थियो कि थिएन भन्ने कुरा सबै कुरो थाहा पाउनुहुन्छ तपाईँले होइन। अर्को कुरो भनेको उसलाई चाहिँ उसले पनि मेरो जन्मदिनको भिडियो, जन्मदिनको बेला उसले एउटा भिडियो बनाएको थियो मेरो, मलाई विस गरेर। म पनि उसलाई भन्न चाहन्छु जन्मदिनको धेरै धेरै शुभकामना। जति धेरै उमेर बढ्दै गएको छ, मतलब बुढिँदै गएको छ, त्यति चाहिँ दिमाग पलाउँदै जाओस्, सद्बुद्धि पलाओस्, अनि त्यसपछि बोलीमा लक्ष्मीको बास होस्, अनि त्यसपछि अरू त के होला र, त्यही हो। जिन्दगीमा सोचेको चाहेको आँटेको सम्पूर्ण कुराहरू पुरा होस्। दुःख गर्ने मान्छे हो, दुःख गर्ने मान्छे हो भन्दैमा यो होइन कि अरूले दुःखै गर्दैनन्, यो नसोच्नु। एकदम हार्डवर्किङ मान्छे हो, सबले भन्नु पर्दैन, भनिराख्नु पर्दैन, थाहा छ सबैजनालाई। अनि त्यसपछि एउटा छोरीलाई समातेर छोरीलाई हुर्काएर पनि यहाँसम्म तैँले गरेकै होस् र अझै पनि जोस जाँगरहरू बढेर जाओस्, जिन्दगीमा सबै कुराहरू चाहेका पुरा हुन्, परिवारसँग मिलन होस्, तेरो परिवार जुन छताछुल्ल भएर यताउता भएको छ सबैजनाको भेट होस्, सम्भवतः जीवितै रहेसम्म सबैजनाको भेट भएर मेघाको अनुहारमा खुसी भएको म पनि हेर्न चाहन्छु, किनकि उसले पनि परिवार कस्तो छ, मेरो आफ्नो परिवार कस्तो हुन्छ, आफ्नो परिवार भनेको के हो भन्ने चाहिँ एउटा फिल उसलाई होस् भन्न चाहन्छु म। अनि जन्मदिनको गिफ्टको लागि अब कुराकानी गर्दाखेरि मैले छोरीको लागि उता पैसा पठाउँदा मसँग पैसो सकियो होइन। अनि मेरो योचोटिको युट्युबको पैसा चाहिँ के भयो भन्दाखेरि खाता यताउता गर्दाखेरि पैसै आएन। किन आएन? युट्युबले चाहिँ पठाइसकेको छ तर यताबाट चाहिँ ब्याङ्कमा चाहिँ पैसा आएको छैन। अनि त्यसपछि कुनै गिफ्ट दिन्छ कि भन्ने आश थियो होला, तर मसँग पैसा भएन। यो भिडियो चाहिँ सरप्राइजली गिफ्ट भयो। सबैजनाले चाहिँ भन्नुभएको थियो जन्मदिनको दिनबाट मिलेर बस्नु भनेर। जन्मदिनभन्दा पनि मैले तपाईँहरूलाई बारम्बार भनिराख्दाखेरि नराम्रो सोच्नु होला, मैले भन्न खोजेको यो होइन कि अब केही समय पर्खिनुहोस्, त्यसपछि सँगै भिडियो हेर्नु होला, सँगै देख्नु होला, सँगै पाउनु होला होइन। तर अहिले तत्काललाई छैन, तत्काल धेरै कुराहरू गर्नु छ। अनि त्यही भएर आज चाहिँ यो मेरो तर्फबाट गिफ्ट केही पनि भएन, किनकि मसँग पैसो भन्ने चिज थिएन। पैसो नहुँदाखेरि अलिकति गाह्रो हुन्छ। मैले चाहिँ छोरीको फी तिर्दिएँ र एउटा यो स्पेसली मेघाको लागि जन्मदिनको उपहार एउटा यो भिडियो। खुसी हुनु, जिन्दगीमा सुखी हुनु, अलिकति कम बोल्नु, नरिसाउनु, कुनै कुराहरू भनेको कुरालाई पनि धेरै तर्फबाट सोचेर मात्रै रियाक्सन गर्नु कि ठाडै होइन मलाई नराम्रै भनेको भने नसोच्नु होइन। अनि अरू त के हो, घर बनाउने इच्छा छ, घर बनाएर छिट्टै सेटल हुनु होइन, यही नै भयो। अनि छोरीलाई त अब के भन्नु, छोरीको तर्फबाट छोरीको लागि त मैले गरेकै छु, उसको लागि पनि गरेको छु। अब सँगै बसेर सँगै भएर गर्ने दिन धेरै छैन, थोरै छ, त्यसपछि सँगै गरौँला। Birthday once again happy birthday to you. जिन्दगीमा प्रगतिको शिखरमा चढ्दै जानु, सदैव राम्रो होस्, नराम्रो भएको कहिले पनि सुन्न नपरोस्। मेघाले चाहिँ नराम्रो गरेछ, नराम्रो भएको छ भन्ने चाहिँ नहोस्, भगवान्ले रक्षा गरून् र जति वर्ष पुगे पनि त्यति नै वर्ष अझै आयु बढ्दै जाओस् र राम्रो हुँदै जाओस्, डबल प्रगति हुँदै जाओस्। ल योभन्दा बढी आशीर्वाद त के होला, जे भए पनि खुसी हुनु। Happy birthday to you Megha. बाँकी भनेको त्यही नै हो, जिन्दगीमा सदैव राम्रो व्यक्ति भएर बस्नु। Thank you so much सबैजनालाई। मैले यही नै भने, उसको भिडियो हेर्नु होला, विस गर्नु होला र केही समय छोटो समयपछि चाहिँ सँगै भिडियो नभए पनि सँगै भएछन् भन्ने चाहिँ खबर सुन्नु पाउनु होला। त्यही नै भन्दै आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। बाँकी तपाईँको दिन जीवन सुखमय बितोस्। धेरै धेरै धन्यवाद। नमस्ते।